मैले कालीगण्डकी कुरा ल्याउँदाखेरि कालीगण्डकी डाइभर्सनको कुरा आउँछ। पानी यदि कालीगण्डकी डाइभर्सन गर्दाखेरि मान्छेले के भुल्छन् भने इकोसिस्टम भन्छ नि, जसले यो हाम्रो पर्यावरणीय हिसाबले हो, त्यसको महत्त्वहरू अलिकति भुल्छन् के। पानी बगेर गएको पानी जाओस् त नि जाओस् भन्ने हुन्छ, तर त्यो पानीमा आश्रित जीवजन्तुहरू जसले हाम्रो बालीनालीलाई सहयोग, अप्रत्यक्ष रूपमा सहयोग पुर्याइराखेको हुन्छ। अनि त्यो बालीनालीमा किरा फट्याङ्ग्राहरूदेखि लिएर साना साना किराहरू, चराहरू, त्यसले हाम्रो बालीनाली पछि हाम्रो यो इकोसिस्टमहरूलाई पनि त्यसले के ल्याएको हुन्छ, सन्तुलन ल्याएको हुन्छ। यसलाई मान्छेले ध्यान दिँदैन। अनि यो कालीगण्डकीले गर्दाखेरि अलिकति भए पनि शीतलता प्रदान पनि गरेको छ, ओसिलोपना पनि यसले दिएको छ कि। यसमा तपाईँ के यो कालीगण्डकी डाइभर्सनको विषयहरू ल्याउँदाखेरि रामपुरलाई बिर्सन हुँदैन, यो बस्तीलाई बिर्सन हुँदैन भन्ने छ नि?
होइन, यो डाइभर्सन त यो गर्नै हुन्न। हामी त असाध्यै विरोधी हो यो। किन भन्दा यो संसारको यसो अध्ययन गर्दा कुनै पनि बहाव, नदीका बहावलाई, बहावलाई पुरै सदाका लागि अन्तै लाने चाहिँ नि यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता कानुन नियमले पनि नमिल्ने हुनपर्छ, त्यस्तो मलाई लाग्छ।
प्राकृतिक
मैले कता कता बुझ्दा कुनै ठाउँबाट एक ठाउँबाट 1-2 किलोमिटर लगेर त्यहीँ झार्दा यो खासै फरक पर्दैन।
केही फरक पर्दैन।
यो सदा सर्वदाको लागि लाँदा यो एउटा यो मिल्दा पनि मिल्दैन यो डाइभर्सन।
जस्तै मिल्दैन।
र अर्को कुरा यो कालीगण्डकी एउटा आफैमा पवित्र नदी र यो विशेष गरी यो अब 1 अरब हिन्दूहरूको क्षेत्र र विशेष गरी इन्डिया अबबाट चाहिँ नि यो धार्मिक एउटा मुक्तिनाथदेखि लिएर यो कालीगण्डकीलाई महत्त्व मान्ने हुनाले यसलाई चाहिँ नि नेपालमा अब अन्त अन्त राज्यले चाहिँ नि एउटा योजना बनाएर गरे पनि यसलाई एउटा संस्कृति धार्मिक रूपले विकास गर्दै धार्मिक पर्यटनको लागि मात्रै भए पनि यसलाई जोगाएर विद्युतहरू चाहिँ नि अन्तबाट आपूर्ति गरेर पनि यसलाई जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
राख्नुपर्छ।
अब विशेष गरी यहाँ त कस्तो भयो भने सत्तामा जाने नेताहरूले कुरा नबुझ्ने र क्षणिक स्वार्थ हेर्ने र वैज्ञानिकहरू पलायन हुने र यो अध्ययन यहाँ विशेष गरी अध्ययन वातावरणीय अध्ययन नहुँदाखेरि यो चाहिँ नि भविष्यमा यो तल्लो तटीय क्षेत्रमा असर पुर्याउँछ।
समस्या नै
अब यसलाई कुनै हालतमा पनि यो गर्न हुँदैन। र यो जहाँसम्म अहिले हामीले भनिन्छ, अहिले सुन्दा इरानमा लडाइँ हुँदा त्यहाँ हानेका बमले अहिले यहाँ चाहिँ नि असर गरेको छ, हाम्रा हिमालहरू पग्लिया छ। अहिले यहाँ चाहिँ नि असर गरेको छ, हाम्रा हिमालहरू पग्लिया छ भने चाहिँ अब यो नदी लाँदा यो हाम्रा वातावरणीय वारिपारी तटीय तल्लो तटीय क्षेत्रमा वातावरण प्रभाव पर्छ। त्यस कारणले यो हिजोको सत्तामा अब जुन हिसाबले यो एउटा भोट ब्याङ्क अहिले यहाँ चाहिँ नि असर गरेको छ, हाम्रा हिमालहरू पग्लिया छ भने चाहिँ अब यो नदी लाँदा यो हाम्रा वातावरणीय वारिपारी तटीय तल्लो तटीय क्षेत्रमा वातावरण प्रभाव पर्छ। त्यस कारणले यो हिजोको सत्तामा अब जुन हिसाबले यो एउटा भोट ब्याङ्कको रूपमा कालीगण्डकीको कुरा उठ्थ्यो, तर अहिलेको यो नयाँ सरकारले यसलाई चाहिँ नि कार्यान्वयन नगर्ने भन्ने सुन्नमा आएको हुनाले अहिले जहाँसम्म यो
अनि मैले बुवासँग तपाईँले यो पुरानो घटनाहरू जस्तै रामपुरको बस्तीहरूको कुरा आयो होइन, यो आर्यभान्जिङ रामपुरको बाटो जसले रामपुरलाई जीवन्त तुल्याएको थियो होइन, धेरै पुरानो पहिला सुरुवात भए पनि धेरै लामो समय अझैसम्म पनि यो सम्पन्न भएको छैन। अनि यो बाटो खोल्दाखेरिको समस्याहरू के थियो होला? तपाईँ पनि आफै पञ्चायत कालमा राजाको शासनको कालमा बुवा जिम्वाल हुनुहुन्थ्यो होला, जिम्वाल हुनुहुन्थ्यो, उहाँको पालाको केही कुराहरू के मलाई अलिकति सुन्नु मन लागेको।
यो अब विशेष गरी यो पूर्व क्षेत्रमा अब बाटो हाम्रो एउटा के भने जता गए पनि हामीलाई 48-50 किलोमिटर हिँड्न पर्ने। यो रिङ रोड मैले अहिले पनि कुरा गरेँ, बृहत रिङ रोडले घेरेको यतातिर भीमाद, यतातिर आलुङखोला, यतातिर गल्याङ, वालिङ, आर्यभन्ज्याङ, यसरी यो नाकाहरूबाट हामी आउने जाउने गरेर मोटर बाटोहरूमा भेट्थ्यौँ। र विशेष गरी अब यो 20-22 सालतिरबाट यो सुरुवात भएको आर्यभन्ज्याङ रामपुर बाटो हो। अब यहाँ कति सरकारहरू आए, कति गए, कति पार्टीहरूले अब यो मुद्दा बनाए, तर पनि अहिलेसम्म यो चाहिने बाटोले उल्लिन सकेन। हिजोको अवस्थामा एउटा स्पष्ट खाका नीति नहुनाले अब चितेपानी मोटर आयो त्यहाँबाट यता नजाओस् भन्ने धारणा, हुमिन आयो त्यहाँबाट यता नआओस् भन्ने, ताउँ आयो ताउँबाट छेक्ने, बिरकोट छेक्ने। अब जबगादी बिरकोट धेरै समयसम्म गाडी अल्झ्यो।
अल्झियो।
त्यहाँबाट आएर यता अब बेलनाडा पर यो नर्वेको सहयोगमा एउटा हेल्भिटास भन्ने उसले चाहिँ नि अब बल्ल बल्ल एउटा नमुना रूपमा यो न सिमेन्ट न फलाम केही प्रयोग नगरिकन, न पुल नभइकन यो एउटा ट्र्याक खोलेर यो 52-53 सालमा रामपुरमा आएको हो। तर त्यसले एउटा चाहिँ नि रामपुरको मुहार फेर्यो, तर पछि चाहिँ नि बाटोको मुहार फेरिएन। त्यो चाहिँ नि एउटा कसैले त्यो काम गरेन। अहिले त यो पुराना पार्टीहरूलाई यो यहाँ हार्न र गर्न यो बाटोको कारणले पनि एउटा धक्का लागेको छ यो आर्यभन्ज्याङ रामपुरको।
मैले यो ठ्याक्कै आउँदाखेरि हार्नुभन्दा पनि यो कालराम राणा नेपाली काङ्ग्रेसबाट सांसद पनि हुनुहुन्थ्यो, एक मात्र त्यति बेला जतिकै एउटा ऐतिहासिक क्षण पनि थियो। त्यसपछि एउटा घटना घट्यो रे है, उहाँ रामपुर आर्यभन्ज्याङ बाटैको त्यो डाइभर्सनको कुराले हो भन्छ, के हो र यो कुरा?
त्यो खासै त्यो त होइन, यो बाटो गर्दा गर्दै यो अब हिजोको दिनमा उतै उतैबाट ब्लक पनि गर्ने, अगाडि नबढाउने, नबढोस् भन्ने बजार।
आफ्नो ठाउँमा बजार कम हुन्छ भनेर
त्यो किन भन्दा हिजो त सबै मान्छेले बोकेर त्यहाँ बजारबाट लिएर आउनु, आर्यभन्ज्याङबाट बोक्ने, ताउबाट बोक्ने, बिरकोटबाट, त्यो हिसाबको थियो। अब पछि पछि ट्र्याक खुलेपछि यसलाई विस्तार गर्न अब यो जिल्ला विकासले लियो, थोरै बजेट हुने गर्दाखेरि यसले गति लिन सकेन। र अहिले त झन् यो कालीगण्डकी कोरिडोरले अब तपाईँको मित्यालको मान्छे, अब जबगादीको मान्छे कोरिडोर झरेर उहाँ चाहिँ आर्यभन्ज्याङ जान्छ, त्यताबाट हिँड्दैन। त्यस कारणले अहिले यो चुनावमा मुद्दा पनि भयो। अहिले अब यो नयाँ सरकारले अब यसलाई चाहिँ नि ध्यान दिएर अब यो जुन प्रदेश गौरवको योजना रामपुर कपुरकोट भनेर भनिएछ, अब कि प्रदेश सरकारले यसलाई गरेर विस्तृत डिजाइन सर्वे सबै यो गरेर यसलाई काममा तीव्रता दिनु पर्यो, नत्र भने केन्द्र सरकारले यसलाई हेर्नुपर्छ। यो माथिल्लो भेगीय मान्छेहरू साह्रै दुःखमा हुनुहुन्छ, उहाँहरूको गुनासो छ। रामपुरेहरू स्वार्थी, अहिले कोरिडोर खुलेपछि मासतिर ध्यान नदिने, अब यो रामपुरे टाठा पाठा रामपुरेले ध्यान नदिँदा बाटो नबन्ने भनेर त्यो कति गुनासो पनि गर्नुभयो।
माथि ध्यान दिएनन्।
हामी त चुनावमा भोट माग्न जाँदाखेरि हामीलाई त पिट्ने हो कि जस्तो पनि गर्नुभयो।
मैले
अहिले यस्तो छ यो बाटाको हालत।
अनि मैले त पुरानो कुराहरू जब मुखिया जिम्माल होइन, अनि त्यसपछि खरदार हुनुहुन्छ नि, उहाँहरूको कामहरू के के कसरी चल्थ्यो पहिला प्रशासनिक कामहरू?
अब यो राणा शासनको पालादेखि अब राणाहरू पञ्चायत हुँदै यो अब करहरू उठाउने एउटा परम्परा थियो। अब धानहरू उठाउने, अब त्यसलाई कलेक्सन गर्ने र चाहिँ यो तिरो बिरो उठाउने भन्ने यो मौजा मौजाका अब जिम्माल मुखियाहरू हुन्थे।
ए मौजा मौजाको हुन्थ्यो। यहाँ रामपुरमा अहिले ठ्याक्कै देखिए कतिवटा मौजा छन् थिए पहिला?
अब त्यसमा अब त्यो बाहुन
एउटा बाउन्डाँडा एउटा मौजा थियो, एउटा मुडीफोक मौजा, अनि
त्यो त्यसरी म हुन्थ्यो। अब यहाँ धेरै मुखियाहरू धेरै जिम्मालहरू हुन्थे। अब हाम्रो पनि केही क्षेत्र, हाम्रो बुवा पनि त्यो काम चाहिँ नि अब 14 साल 15 सालतिर सुरु गरेर यो नापी आउँदा जेल यो चाहिँ नि काम गर्नुभयो र पछि नापी आएपछि यो चाहिँ नि सबै प्रथा हट्यो र एउटा मालपोतले तिरो गर्ने सुरु गर्यो।
आफ्नो काम सुरु गरे।
र जहाँसम्म यो चाहिँ नि हिजोको अवस्था त्यस्तो थियो।
अनि यो बेजाँड बजारको बस्ती कसरी बस्यो?
यो बेजाँडो बजार त मैले भनि पनि सकेँ, यो एउटा रामतुलसी चलाउनको लागि त्यहाँ घडेरी बेच्ने र त्यहाँ गाविस भवन, अब यो राङमाङ पञ्चायत चाहिँ नि त्यो चाहिँ नि
भनेपछि पहिला राङभाङ पञ्चायत थियो।
राङभाङ
राङभाङ पञ्चायत आफ्नो घरैबाट प्रशासनिक कामहरू सुरुवात
यहाँ यो राङभाङमै थियो। स्कुल यहाँ तल सानियामराईमा थियो। पछि चाहिँ नि त्यो सानियामराईको स्कुल अब बिचपुर गयो। यता रजराबाट गरेर पार्टीबाट यता फेरि श्रीराम तुलसी भनेर।
मैले यो श्रीराम तुलसी स्कुल रजरा पार्टीमा थियो अरे, त्यसलाई यता गुठीको जग्गा लिएर अथवा सार्वजनिक जग्गाहरूलाई स्कुलको नाममा दिलाएर पो यतातिर सारियो अरे होइन? हाई स्कुलको नाममा
पार्टीबाट यता हाई स्कुल भनेर यसरी त्यो श्रीराम तुलसी राम भन्ने एउटा चाहिँ नि रेग्मी थिए, उनैसित जोडेर र यो यसरी चाहिँ नि राम तुलसी।
अनि यता दरै ठाँटी फेरि यहाँ दरैँहरू अब जुन रामपुरको रैथाने भनौँ न दरैँहरू, उनीहरूको त्यहाँ पार्टीबाट सुरुवात भएको नि।
त्यो अहिले पनि ठाँटी त्यहाँ छ। त्यो अहिले अब एउटा घर बनाएर त्यहाँ अहिले त होटल चलेको छ। तर त्यो दरै ठाँटी त्यहाँ स्कुल थियो, त्यहाँ अब हामीले पनि पढियो, यो तल सानियामराई पनि पढियो। अनि त्यहाँबाट फेरि त्यो स्कुल यता बिचपुरतिर गयो, अनि पार्टीको यता रामतुलसी भयो, अनि गाविस भवन उता सर्यो। अब यहाँ विराट चौर थियो, ददरानटार भनेर यो व्यापक चौर थियो। अब कोही पुलिसका नाममा भए, कोही रामतुलसीका नाममा भए, अब कोही अतिक्रमण भए र चाहिँ नि पछि
यसलाई पनि यो वन कार्यालय पनि त्यही टार अन्तर्गत, प्रशासन, इलाका प्रशासन इलाका प्रहरी
वन कार्यालय पनि त्यही सबै अहिले त्यही अन्तर्गत छ र गाविस पनि त्यहाँ सारेर त्यसरी चाहिँ नि रामतुलसीको नाममा बस्ती बसालेर यो बेजार बजारको सुरुवात भएको हो।